सडक निर्माणमा केन्द्र, प्रदेश र स्थानीय सरकारले लगानी बढाइरहेका छन्। लगानी बढिरहँदा कतिपय सडकको अवस्था राम्रो छैन। सडक सञ्जाल दिन प्रतिदिन बढ्दै जाँदा तिनै तहका सरकारले सडक सुरक्षामा भने निकै कम खर्च गर्ने गरेका छन्, जसका कारण पनि सडक दुर्घटनामा कमी आउन सकेको छैन।
सडक स्तरीय छैन, राम्रो बनाउन सकिएको छैन, राम्रो बजेट दिन सकिएको छैन, धेरै गुणस्तरीय बनाउन सकिएको, ती एउटा पाटो हो। जब चाहिँ तपाईँको सडकको अवस्था राम्रो हुँदैन, खाल्डाखुल्डी के छ भने त त्यहाँ त दुर्घटनाहरूको स्पिडले हो। धेरै चाहिँ मोर देन 50% कज चाहिँ स्पिडको कारणले दुर्घटनाहरू भएको रेकर्डहरू देखिएको छ, तथ्याङ्क त्यस्तो छ होइन। जहाँ चाहिँ सडक राम्रो छैन त्यहाँ स्पिड कम हुन्छ, स्पिड कम भएपछि दुर्घटनाको स्वतः दुर्घटना घट्छ भन्ने चाहिँ मान्यता अर्को छ। त्यसले गर्दाखेरि केही सत्यता होला त्यसमा। मैले भने नि, रोड एक्सिडेन्टको सबैभन्दा ठुलो चाहिँ फ्याक्टर भनेको म्यानुअल फ्याक्टर हो।
नेपालमा सडक संरचनाहरू बनाउन जतिको हतारो र सक्रियता देखाइन्छ, बनाइसकेपछि तिनको मर्मत सम्भार गर्न व्यवस्था गरिन्छ, जसका कारण पनि सडक दुर्घटना बढेको छ। कसैलाई दोष दिएर भन्दा पनि सबै पक्षले सवारी दुर्घटना न्यूनीकरणमा संयुक्त प्रयास थाल्न ढिला भइसकेको छ।
सरकारले व्यवसायी र मजदुरलाई दोष दिने, अनि व्यवसायीले र चाहिँ मजदुरले चाहिँ सरकारलाई दोष दिने, अनि यी कुराहरूलाई मात्र हामीले डिबेट गर्ने हो भने चाहिँ कहिले सुध्रिने? त्यो हुनाले एक अर्कालाई दोष नदिकन अब यो मेजर इस्युहरूलाई चाहिँ संयुक्त रूपले बसेर यसको चाहिँ समीक्षा गरेर यो चाहिँ यसको चाहिँ कारक तत्त्वहरू पत्ता लगाएर चाहिँ सबै स्टेक होल्डर आफ्नो चाहिँ जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्ने बाहेक अरू विकल्प छैन। त्यो हुनाले हामीले के भनिरहेको छौँ, महासङ्घले अहिलेसम्म उठाएको इस्यु के भन्दाखेरि अब हिजोको 49को ऐन अन्तर्गत बनेको विभागले त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन, त्यसको जनशक्ति त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ।
सडक बोर्ड ऐन 2058 को दफा 6 मा सडक उपभोग गरे बापतको दस्तुर, सवारी साधनमा प्रयोग हुने इन्धनमा लगाइएको दस्तुर, सवारी दर्ता प्रमाणपत्रमा लगाइएको दस्तुर र विदेशमा दर्ता भई नेपालभित्र प्रवेश गर्ने सवारी साधनमा लगाइएको दस्तुर उठाउन सक्ने व्यवस्था छ। यातायात व्यवस्था विभाग र नेपाल आयल निगमले पनि सवारी कर र सडक निर्माण तथा सम्भारका लागि उठाइएको राजस्व सडक बोर्ड नेपालमा पठाउनु पर्ने व्यवस्था छ, तर हालसम्म बोर्डले त्यो रकम पाएको छैन।
हामीहरू अहिलेको जुन चाहिँ सडक उपभोग दस्तुर मात्र डाइरेक्ट सडक बोर्डमा आउने, अन्य दस्तुरहरू सडक बोर्डमा नआउने कारणले गर्दा हामीलाई जति पैसा चाहिन्थ्यो मर्मतको लागि, जति चाहिँ डिमान्ड एजेन्सीको हुन्थ्यो, त्यो डिमान्डको हाम्रो 1/4 मात्र हामीले पैसा पाइरहेको अवस्था छ। जस्तो उदाहरणको लागि तपाईँले सडक विभागले यो वर्षको यारएमपीमा उहाँहरूको डिमान्ड कति थियो भन्दा 26 अरबको थियो। भनेपछि अब हामीले सडक विभागलाई जम्मा 6 अरब दिन सकेका छौँ। त्यसै कल्पना गर्नुहोस् न, अनि बाटोको स्थिति के हुन्छ? र अर्को कुरो के भने सरकारले वृद्धि गरिरहेको अवस्था पनि छ, यो वृद्धि गरेको मर्मत बजेट वृद्धि गरेको पनि छ, तर त्यो वृद्धि गरेको बजेटले चाहिँ हाम्रो जति चाहिँ मर्मत सम्भार सडक विभागले पेस गरेको थियो त्यो किसिमको खर्च प्राप्त हुन नसकेको कारणले गर्दा नि त्यो सडकहरू प्रभावकारी रूपमा मर्मत नभएको त यथार्थ झल्किन्छ।
ऐन अनुसार आयल निगमले सवारी साधनमा प्रयोग हुने इन्धनमा लगाइएको दस्तुर बापत उठाइएको रकम सडक बोर्डमै आउँदैन। उक्त रकम सडक मर्मत सम्भारमा होइन, अन्यत्र सरकारले खर्च गर्ने गरेको छ, जसका कारण पनि सडक दुर्घटना बढेको हो भन्छन् यातायात व्यवसायी।
सडकमा उठेका करहरू सडकमै खर्च गर्ने एउटा प्रावधान मिलाएर अगाडि बढ्नुपर्छ। रेभिन्यूको लागि मात्र, रेभिन्यू उठाउनेको लागि मात्र सडकबाट उठेका सार्वजनिक यातायात र सडकबाट चाहिँ सवारी साधनमा उठेको ट्याक्सलाई अलिकता बढी मात्रामा चाहिँ यो सेक्टरमा चाहिँ युज गर्नुपर्छ भन्ने कुरा नै हो।
सडक बोर्डले हाल नेपालका 14वटा राजमार्गमा सञ्चालन हुने विभिन्न प्रकारका सवारी साधनसँग सडक प्रयोग गरे बापत दस्तुर लिने गरेको छ। बोर्डले उठाउने रकम वर्षेनी बढ्दै गएको छ।
सडक बोर्ड नेपालले चाहिँ तपाईँको नौबिसे मुगलिन, त्यसपछि नारायणघाट हेटौँडा, अनि नारायणघाट बुटोल, त्यस्तै गरी भैरवा भुमई, अनि तपाईँको सिन्धुली बर्दिवास र पाँचखाल मेलम्ची, यी ठाउँहरूमा चाहिँ सडक उपभोग दस्तुर उठाइरहेको अवस्था छ। सडक उपभोग दस्तुर भनेको चाहिँ सडक उपभोग गरे बापत तिर्ने दस्तुर हो। त्यसैले पनि त्यो सडक मर्मतको लागि खर्च हुने हाम्रो चाहिँ ऐनमा उल्लेख गरेको, नियमावलीमा उल्लेख गरेको प्रावधान छ। त्यो मुताबिक नै जति उठेको छ त्यसको 2/3 चाहिँ त्यही सडक खण्डमा चाहिँ प्रयोग गर्नुपर्ने, मर्मत सम्भारको लागि खर्च गर्नुपर्ने हो। र अहिले चाहिँ हामीले त्यो त्यति मात्र नभइकन जति उठेको छ सबै त्यही ठाउँमा चाहिँ खर्च गर्ने गरेका छौँ।
पुराना सडक मर्मत गर्न भन्दा नयाँ सडक खन्नलाई प्राथमिकता दिँदा पनि समस्या बढेको छ। मर्मत सम्भारका लागि अरबौं राजस्व सङ्कलन हुन्छ, सरकारले पनि बजेट छुट्याउँछ, तर समयमै मर्मत सम्भार तथा सुधार नहुँदा प्रत्येक दिन सडकको अवस्था बिग्रिरहेको छ।
ठुलो थियो हाम्रो डिमान्ड, झन्डै 26 अरब थियो। सडकलाई सबै हाम्रो राष्ट्रिय राजमार्गलाई चाहिँ इन्ट्याक्ट बनाउनुको लागि चाहिँ 26 अरब माग भएको थियो। जो एकदमै जीर्ण भएको छन् त्यसलाई पुनर् चाहिँ निर्माण गर्नु पर्यो, जो अलिअलि चाहिँ बिग्रिएका छन् त्यसलाई आवधिक मर्मत गर्नु पर्यो। त्यो हिसाबको चाहिँ बजेटको चाहिँ डिमान्ड हेर्ने भने त 26 अरब छ। होइन, बजेट जति डिमान्ड गर्यो त्यति सप्लाई त संसारमा कहीँ पनि हुँदैन, त्यसलाई अप्टिमम युज गर्ने हो। तर गत सालको चाहिँ सिनारियो र अहिलेको सिनारियोमा चाहिँ मर्मतमा एलोकेसन गरेको नेपाल सरकारले जुन चाहिँ हिसाबले चाहिँ बजेट एलोकेसन गरेको छ त्यो चाहिँ बहुत राम्रो छ। यसपालि बजेट चाहिँ गत सालको भन्दा चाहिँ धेरै एलोकेसन भएको हो। त्यसले गर्दाखेरि पनि सडकको चाहिँ गुणस्तरमा चाहिँ सुधार हुन्छ, दुई मात्रै छैन।
सरकारले हरेक सवारी साधनको दर्ता भएसँगै सडक मर्मत सम्भार दस्तुर लिन्छ, तर राजमार्गहरूको नियमित मर्मत सम्भारमा भने यसरी उठाइएको राजस्वको सानो हिस्सा पनि खर्च गरिँदैन। यो रकम सडक मर्मत सम्भारमा खर्च गर्नु आवश्यक छ र सबै सरोकारवाला पक्षको ध्यान जानु जरुरी छ।